आज बिहान नेहानको घरमा रमाइलो माहौल छ। नेहान बिहानै उठेर मुस्कुराउँदै दाँत माझ्न थाल्छ, किनभने आज उसको बाबा धेरै वर्षपछि विदेशबाट घर फर्किँदै हुनुहुन्छ। आमा भान्सामा मिठो खाना बनाउँदै हुनुहुन्छ। नेहान भने बारम्बार घडी हेर्दै समय गन्दैछ। उसको मुहारमा अपार खुसी देखिन्छ। केही समयमा आमा र नेहान सँगै काठमाडौँ विमानस्थलतिर जान कार चढ्छन्। यात्राभरि नेहान निकै उत्साहित देखिन्छ र उनीहरू सिन्धुलीको घुमाउरो बाटो हुँदै अगाडि बढ्छन्। हरियाली र उकालो ओह्रालो बाटोले यात्रा अझ रमाइलो बनाउँछ। अन्तत उनीहरू विमानस्थलमा पुग्छन्। नेहानले रङ्गीन पोस्टर बनाएको छ, welcome home बाबा। धेरै भिडमाझ नेहान आँखा टोलाउँदै बाबालाई खोज्छ। केही क्षणपछि बाबा मुस्कुराउँदै आएका देखिन्छन्। नेहान दौडेर बाबालाई अँगालो मार्छ। बाबा घुँडा टेकेर नेहानलाई समाउँछन्। आमा पनि मुस्कुराउँदै जोडिन्छिन् र परिवारले लामो समयपछि एक आपसमा माया साट्छ। त्यसपछि तिनैजना गाडी चढेर घरतिर लाग्छन्। हरियालीले ढाकिएको बाटो पार गर्दै उनीहरू खुसीले घर फर्किन्छन्। घर आइपुगेपछि नेहानको हर्ष छुट्दैन। गेट खोलेर बाबा, आमा र नेहान एकसाथ घर पस्छन्। घरभित्र नेहानका हजुरआमा र हजुरबुबा ढोका अगाडि बसेर पर्खिरहेका छन्। नेहान खुसी हुँदै दौडेर हजुरबुबाको काखमा पर्छ। हजुरआमा पनि नेहानलाई अँगालोमा भेट्छिन्। साँझको समयमा सबै परिवारजना डाइनिङ टेबलमा भेला भएर स्वादिष्ट नेपाली खाना खाँदैछन्। भात, मसलेदार कुखुराको मासु, दाल, रायोको साग र आलुको अचार। खानामा सबै हाँसी खुसी रमाइरहेका छन्। परिवारको माया र न्यानोपनले घर उज्यालिएको छ। खानापछि बाबा आफ्नो झोला खोल्छन् र नेहानका लागि उपहारहरू निकाल्न थाल्छन्, धेरै चकलेट, खेलौना, टेडी बियर। नेहानको अनुहार खुसीले चम्किन्छ। बाबा हाँस्दै उपहारहरू नेहानलाई दिनुहुन्छ। रात पर्न थाल्छ। नेहान आफ्नै कोठामा सुत्न तयार हुन्छ। न्यानो ब्ल्याङ्केटभित्र सुत्दा उसँग उसको मनपर्ने नयाँ खेलौनाहरू छन्। टेडी बियर अँगाल्दै नेहान निद्रामा जान्छ। आमा र बाबा सँगै बसेर माया गर्दै उसलाई सुताउँछन्। नेहानको सपना पनि आज माया र खुसीले भरिएको हुन्छ। बाबा घर फर्केको पहिलो दिन नेहानका लागि अविस्मरणीय बन्यो।